नमस्ते, म कलाकार दयाहाङ राई। तपाईहरु अहिले हेरिरहनु भएको छ मेरो अनलाइन टिभी।
मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसका सन्दर्भमा हामी संसारका विभिन्न स्थानबाट नेपाली पत्रकारहरूसँग कुराकानी गरिरहेका छौँ र खास गरी कोरोना भाइरसको उद्गम स्थल वुहान सहर चाहिँ अहिले अनलक्ड भएको छ, यानि कि त्यहाँको लकडाउन खुलिसकेको छ। त्यहाँको लकडाउन खुलिसकेपछि जनजीवन के कस्तो छ, सँगसँगै अमेरिकाले खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोनालाई चाइनिज भाइरस भनेको सन्दर्भमा चीनका मिडियाहरूले के भनिरहेका छन्, चीनका आम नागरिकहरूको बुझाइ के छ, यो सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। हामीसँग पत्रकार लक्ष्मी लम्साल हुनुहुन्छ, जो चाइना रेडियो इन्टरनेसनलका नेपाली भाषा विज्ञ पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लक्ष्मीजी, स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, जस्तो अब अहिले लामो समयपछि वुहान अनलक्ड भएको छ र चीनको समग्र जनजीवन अहिले के कस्तो छ जानकारी गराइदिनुहोस् न।
विश्वजी, यो कोरोना भाइरस फैलिएपछि, कोरोना भाइरसको महामारी फैलिएपछि जनवरी 23 तारिकदेखि हुबेई प्रान्तको वुहान सहरलाई लकडाउन गरिएको थियो। त्यो लकडाउन भएको लगभग 76 दिन पछाडि गत अप्रेल 8 तारिकका दिन यो खुलेको छ। खास गरी अब जनजीवन तुलनात्मक रूपमा केही सहज हुने अपेक्षा छ, तर सामान्यतया यो महामारी पूर्णतया नियन्त्रणमा आइ नसकेका कारणले गर्दा फेरि बिरामीको सङ्ख्या बढ्ला, फेरि भनौँ न असावधानी अपनाउँदाखेरि अर्को दुर्घटना होला कि भन्ने चिन्ता पनि अर्कोतिर छ। अतः वुहानमा लकडाउन खुले पनि सारा चिनभरिको जुन पहिलेदेखिको परीक्षण गर्ने, स्क्रिनिङ गर्ने अनि मास्क लगाउने, पन्जा लगाउने, भिडभाड नगर्ने जुन खालको गर्दै आइएको थियो त्यो प्रचलन चाहिँ अहिले पनि यथावत नै छ। जनजीवनमा तात्विक भिन्नता त छैन। वुहानमा लकडाउन खुलिसकेपछि धेरैजसो मानिसहरू चाहिँ वुहानबाट बाहिर आवत जावत गर्न पाउने भए, तर त्यो पनि त्यति सजिलो काम होइन। जस्तो तपाईँले वुहानबाट निस्किनु पर्यो भने त्यहाँबाट दिइएको स्वास्थ्य सर्टिफिकेट देखाउनुपर्छ, तपाईँले आफ्नो आइडी कार्ड देखाउनुपर्छ, अनि तपाईँलाई जान अनुमति छ भन्ने खालको चाहिँ जुन खालको स्वीकृति पत्र जस्तो हुन्छ त्यो पनि देखाउनु पर्ने हुन्छ, तपाईँले परीक्षणमा भाग लिनुपर्ने हुन्छ र यी सबै प्रक्रिया पुरा गरेपछि मात्रै तपाईँ गाडीमा चढ्न सक्नुहुन्छ अथवा सबवे ट्रेनमा चढ्न सक्नुहुन्छ। यो भनेको के हो भन्दाखेरि फेरि पनि महामारी नदोहोरियोस् र समयमै यसलाई नियन्त्रणमा राखिराख्न सकियोस् भन्ने उद्देश्यले एकदमै होसियारीपूर्वक यो लकडाउन खुलाइएको छ। अब लकडाउन खुलेको पहिलो दिनमै 55,000 मानिसले चाहिँ रेलद्वारा यात्रा गरेका थिए। जनजीवन सहज हुँदै गएको छ तुलनात्मक रूपमा, तर पनि सावधानी चाहिँ अपनाउनु नै पर्नेछ।
जस्तो अब चीनले धेरैभन्दा धेरै चाहिने स्वास्थ्य सामग्रीहरू निर्माण गरिरहेको र अमेरिका लगायत धेरै मुलुकहरूमा चीनले सप्लाई गरिरहेको र त्यो पनि नपुगिरहेको भन्ने समाचारहरू पनि आइरहेका छन्। भनेपछि चीनले यो उत्पादनको क्रमलाई विगतभन्दा अझै जोड दिएको हो भन्न सकिन्छ?
जतिखेर वुहानमा कोरोना भाइरसको महामारी फैलिन थाल्यो भन्ने हल्ला संसारभरि फैलियो, नेपालमा घुम्न गएका चिनिया पर्यटकहरूले नेपालबाट मास्कहरू किनेर चीन फर्किएका थिए। नेपालमा आफ्ना महत्त्वपूर्ण सामानहरूमध्ये अलिक कम महत्त्वपूर्ण सामानहरू त्यहीँ छोडेर मास्कहरूद्वारा आफ्नो लगेज भरेर ल्याएका थिए र यहाँ चीनमा आइसकेपछि उनीहरूले सम्बन्धित अस्पतालहरूमा चन्दा स्वरूप प्रदान गरेका थिए। यो एउटा सानो उदाहरण किन प्रस्तुत गरेको हो भने जतिखेर महामारी फैलियो र महामारी रोक्नको लागि मास्क सबैभन्दा महत्त्वपूर्ण कुरा थियो, त्यतिखेर मास्कको निकै अभाव थियो र त्यसै क्रममा विदेशमा रहेका चिनियाहरूले पनि, किनकि चिनियाहरू धेरै राष्ट्रवादी हुन्छन्, राष्ट्रप्रेमी हुन्छन्, चिनियाहरूले आफ्ना सामानहरू छोडेर पनि मास्क भित्राइरहेका थिए। तत्पश्चात चीनमा मास्कको अभाव निकै बढ्यो। त्यतिखेर राज्यले एउटा नीति लियो कि अरू उद्योगहरू जो छन्, जसले सकिन्छ उनीहरूले चाहिँ मास्क उत्पादन गर्ने र त्यसको लागि एउटा उदाहरणको रूपमा लिन सकिन्छ, साङ्घाईको एउटा गाडी उत्पादन कम्पनीले मास्क उत्पादन गर्न थालेको थियो, होइन? जनतालाई जे चाहिन्छ हामी त्यही उत्पादन गर्छौँ भनेर चाहिँ उनीहरूले नारा नै बनाएका थिए। भनेको सुरुवाती अवस्थामा मास्कको निकै अभाव थियो, तर मास्कको अभाव हुने त्यो कारण थियो अचानक फैलिएको महामारीको एउटा समाचार र मानिसलाई यो कुरा याद भयो कि मास्क लगाउनु अनिवार्य छ, मास्क लगाउनु जरुरी छ। त्यस कारणले सबै मानिसले आफूले चाहिने भन्दा पनि बढी सङ्ग्रह गर्न थाले अथवा अचानक चाहिएका हुनाले मानिसले चाहिँ मास्कप्रति ध्यान नदिएको पनि हुन सक्थ्यो र पाएको मौकामा चाहिँ किनिहालौँ न भन्ने खालको उद्देश्यले धेरै मास्क जम्मा गरेर अभावको स्थिति पनि सिर्जना हुन सकेको हुनुपर्छ। जहाँसम्म लाग्छ त्यस पछाडिका दिनहरूमा राज्यले निरन्तर रूपमा यी उद्योग व्यवसायहरूलाई प्रोत्साहित गरिरह्यो र धमाधम दैनिक लाखदेखि करोडसम्मका चाहिँ मास्कहरू उत्पादन हुन थाले। अहिले त चीनमा प्रचुर मात्रामा मास्क उपलब्ध छ, मास्क पाउन सकिन्छ। हामीलाई पनि कार्यालयले निरन्तर रूपमा प्रत्येक हप्ता काम गर्ने दिनहरूमा चाहिँ मास्क उपलब्ध गराउँछ निःशुल्क रूपमा। त्यो किन भन्दाखेरि मास्क जरुरी छ, मास्क लगाउनु अनिवार्य छ। अब त्यसका अलावा अहिले चीनले आफ्नो घरेलु समस्या समाधान गरेर घरभित्रको मास्कको अभावलाई टारेर अहिले विदेशतिर सरसहयोग बढाइरहेको छ र त्यो सहयोग लिने देशहरूको सङ्ख्या अहिले 50-60 भन्दा पनि बढी नै भइसक्यो र चीनबाट मास्क निरन्तर उत्पादन भइरहेको छ र स्वास्थ्य सामग्रीहरू पनि निरन्तर उत्पादनमा जोड दिइरहेको छ। यसको अर्थ हुनसक्छ अब बाह्य आपूर्तिमा केही गडबडी होला अथवा केही समस्या होला अथवा सहज रूपमा त्यसलाई पुर्याउन नसकिएको होला, तर चीनमा यतिखेर मास्कको पर्याप्त आपूर्ति छ र सम्भवतः विदेशतिर पनि निरन्तर रूपमा चीनले निर्यात गरिरहेको छ।
हजुर लक्ष्मीजी, अब अहिले यो महामारीलाई एक हिसाबले सदुपयोग गरेर विश्व अर्थतन्त्रमा चीनले कब्जा जमाउन चाहिरहेको छ र विश्वको महाशक्ति राष्ट्र आफूलाई बनाउन चाहिरहेको छ भन्ने खालको समाचारहरू पनि गाईगुई सुन्ने गरिन्छ होइन। त्यहाँ आम चाइनिज नागरिकको एउटा मानसिकता के कस्तो छ, तपाईँ लामो समयदेखि त्यहाँ पत्रकारिता गरिराख्नु भएको छ, यो सन्दर्भमा चाहिँ तपाईँको टिप्पणी के छ?
म चीनमा बसेको लगभग 8 वर्ष भयो र यो 8 वर्षको अवधिमा मैले निरन्तर पत्रकारिता नै गरिरहेको छु। जहाँसम्म मैले देख्छु, म यहीँ रहेकै अवस्थामा चीन विश्वको दोस्रो ठुलो आर्थिक शक्ति र विभिन्न कुराले चाहिँ पहिलो शक्ति पनि बन्दै गइरहेको छ। खास गरी चीनले भन्दै आइरहेको छ कि हामी विश्व शासन गर्नको लागि शक्ति बन्न खोज्दैनौँ अथवा विश्व शासनको चाहिँ त्यो मोडालिटीमा गइरहेका छैनौँ। हाम्रो उद्देश्य भनेको विन विन हो र समृद्धि हो, अथवा भनौँ चीनले अगाडि सारेको त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को उद्देश्य पनि त्यससँग सम्बन्धित छ र यसलाई विश्लेषकहरूले, विश्वका विभिन्न विद्वानहरूले अनेक कोणबाट व्याख्या गरेका छन् र अधिकांशले भनेका छन् चीनले जसरी हुन्छ व्यापार बढाएर अथवा चाहिँ विभिन्न देशहरूलाई चाहिँ आफ्नो व्यापारिक साझेदार बनाएर विश्व शक्तिमान बन्न खोज्यो भन्ने खालको चाहिँ एक किसिमको विश्लेषण यहाँ विद्वानहरूको बिचमा सुन्न सकिन्छ। र अन्तर्राष्ट्रिय समाजमा पनि यस विषयमा टीका टिप्पणीहरू निकै भइरहेका हुन्छन्। तर चीनले विश्व शान्तिका लागि, विश्व सुशासनका लागि र विश्वबाट गरिबी निर्मूल गर्नका लागि आफ्नो तर्फबाट योगदान गर्ने भनेर भन्दै आएको छ। अब यति राम्रो काम गर्दा गर्दै अथवा भनौँ राम्रो सोच्दा सोच्दै मैले राम्रो सोचेको छु भनेर व्याख्या गर्दा गर्दै कोही विश्व शक्ति बन्छ भने त त्यो आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ भन्दाखेरि चीनको उद्देश्य भनेको जुन चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले पनि बारम्बार भन्ने गर्छन्, विन विन अर्थात् साझा जित, तपाईँ पनि जित्नुहोस् म पनि जितौँ, र यो साझा जितको अथवा ठुलो सानोको भावना नराखेर हामी चाहिँ संसारमा उस्तै मित्रवत सम्बन्ध राख्न चाहन्छौँ भन्ने यो चिनिया राष्ट्रपतिको भनाइ पनि निकै सान्दर्भिक छ। अब विश्व शक्ति बन्नको लागि अर्थतन्त्र बलियो हुनुपर्छ अथवा तपाईँको चीनले आफ्नो घरेलु समस्याहरू सुल्झाएर विश्वका अरू देशहरूसँग सहयोग गर्दै जान्छ र यसै गरी उसको चाहिँ आर्थिक वृद्धि हुँदै जान्छ, उसको चाहिँ लोकप्रियता बढ्दै जान्छ भने ऊ विश्व शक्ति बन्छ भने यसमा कसले रोक्न सक्छ र? तर अब हामीलाई चाहिएको चाहिँ विश्व शक्ति होइन, असल छिमेकी हो र हामीले संसारबाट अपेक्षा गर्ने पनि त्यही नै हो। चीन एउटा राम्रो मित्र हो, असल मित्र हो नेपालको लागि र त्यो मित्रता सदैव रहिरहोस् भन्ने हाम्रो चाहना हो। अब विश्व शक्ति बन्ने नबन्ने, विश्वमाथि शासन गर्ने नगर्ने अथवा अमेरिका नै हुनुपर्छ, चीन हुनु हुँदैन भन्ने खालका यी टीका टिप्पणीहरूप्रति चाहिँ हामी त्यति बायस नहौँ, निरपेक्ष रहौँ। हाम्रो लागि असल मित्रता नै सबैभन्दा ठुलो कुरा हो।
हजुर, तर त्यति भनिरहँदाखेरि पनि अब यो जुन कोरोनाको प्रभाव अहिले अमेरिकामा सबैभन्दा बढी देखिएको छ। मैले हिजो न्युयोर्कबाट पत्रकार बद्री गौतमसँग कुराकानी गर्दाखेरि पनि त्यहाँको स्थिति निकै भयावह देखिएको छ। त्यसले अमेरिकाको अर्थतन्त्रमा धक्का प्रहार गरिसकेपछि चाहिँ चीन स्वत माथि आउने भन्ने टिप्पणीहरू पनि भइरहेका छन् नि।
अहिले विश्वको माग भनेको स्वास्थ्य सम्बन्धी सामग्री हो। जस्तो मैले पनि हालसालै एउटा समाचार पढेको थिएँ कि नेपाली सेनाले विभिन्न देशबाट स्वास्थ्य सामग्री आयातका लागि पत्र पठाएको र त्यसमा चाहिँ चीनले प्रतिक्रिया दिएको भन्ने खालको चाहिँ समाचार पढेको थिएँ। अब अहिले विश्वको माग के छ भन्दाखेरि स्वास्थ्य सामग्री र मानिसको जीवन बचाउनको लागि चाहिने अत्यावश्यक कुराहरू को कसले उत्पादन गर्न सक्छ, कसले दिन सक्छ, त्यो एउटा चासोको विषय हो र त्यो आवश्यकता पनि हो। यहाँ भ्याक्सिन, यो कोरोना भाइरसको भ्याक्सिन पत्ता नलागुन्जेलसम्म सबैभन्दा ठुलो चुनौती भनेको मानिसको जीवन रक्षा नै हो। अब जीवन रक्षाका उपायहरू, जीवन रक्षाका लागि अत्यावश्यक उपकरणहरू यदि कसैले उत्पादन गर्छ भने त्यो अहिले चीनले नै गरिरहेको छ। चीनले आफ्नो भूमिबाट यो कोरोना महामारीलाई मत्थर पार्दै पार्दै लगेर विश्वभरि एउटा आशा जगाएको छ कि महामारी चाह्यो भने नियन्त्रणमा लिन सकिन्छ। यदि चीन पनि असफल भइदिएको भए वास्तवमा यो विश्व नै होपलेस हुन्थ्यो होला, अर्थात् निराश हुन्थ्यो होला, होइन?
हजुर
र अब अहिले चीनले चाहिँ आफ्नो घरेलु मामिला चाहिँ समाधान गरेर अन्तर्राष्ट्रिय जगतमा आफूले सकेको उत्पादन स्वास्थ्य सम्बन्धी उपकरणहरू निरन्तर दिइरहेको छ। त्यो उत्पादकत्व बढिरहेको छ। हुन त अब यो कोरोना भाइरसका कारणले विश्वभरिको अर्थतन्त्रमा एक किसिमले डामाडोलको स्थिति सिर्जना भइरहेको छ। त्यसमाथि नेपाल जस्तो आयातमुखी अर्थतन्त्र भएको देशमा यसको प्रत्यक्ष प्रभाव त हामीले अहिले दिनदिनै पनि भोगिरहेका छौँ, त्यो भविष्यसम्म कुर्नै पर्दैन। र चीनले अहिले घरेलु मामिला सँगसँगै महामारीको प्रतिरोध गर्दै गर्दै उसले चाहिँ एकदम सचेत भएर औद्योगिक उत्पादनतर्फ पनि ध्यान दिइरहेको कारणले गर्दाखेरि यसको आर्थिक स्थितिमा खासै ठुलो अपडाउन होला जस्तो मलाई लाग्दैन। र उनीहरूले पनि भन्दै आइरहेका छन् कि यो विपत्ति अल्पकालीन हो र अर्थतन्त्रलाई पुनः पूर्ववत स्थितिमा ल्याउनको लागि हामी निरन्तर काम गर्नेछौँ भनेर चीनको सम्बन्धित अधिकारीहरूले भनिरहेका छन्। यसको अर्थ के हो भने चीनले महामारीलाई दबाउँदै र उत्पादकत्वलाई बढाउँदै जान्छ र आफ्नो अर्थतन्त्रलाई डामाडोल हुनुबाट बचाउँछ भन्ने चाहिँ विश्वका अर्थ विश्लेषकहरूको एउटा अपेक्षा छ, विश्वास छ।
हजुर
र चीन यस कारणले पनि विश्वास हो कि चीनको अर्थतन्त्र कमजोर भएन विश्वको अर्थतन्त्रमा निकै ठुलो नकारात्मक असर पर्दछ। अतः चीन शक्तिशाली भयो, चीन आर्थिक रूपले अगाडि बढ्यो भनेर चाहिँ एक किसिमले पूर्वाग्रह राख्नुभन्दा पनि नि चीनको स्थायित्व, चीनको शान्ति र चीनले गरिरहेको आर्थिक उत्पादनले यो विश्वलाई सन्तुलनमा राख्नको लागि सहयोग पुग्छ भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर। अब अन्तिममा चाहिँ जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही समय अगाडि कोरोना भाइरसलाई चाइनिज भाइरसको चाहिँ संज्ञा दिनुभएको थियो र जुन अमेरिकाले चीनप्रति राखेको दृष्टिकोण छ त्यो सन्दर्भमा चाहिँ चीनका मिडियाहरू त्यसै गरी चीनका आम नागरिकको बुझाइ धारणा चाहिँ के पाउनु भएको छ यहाँले?
अब यो आन्तरिक मामिलामा चाहिँ टिका टिप्पणी गरेको जस्तो हुनसक्छ।
हजुर
विशेष गरी जतिखेर चीन र अमेरिका बिचमा चाहिँ व्यापार युद्ध चलिरहेको थियो, त्यो व्यापार युद्ध मत्थर हुँदै गइरहेको थियो र मत्थर हुँदै गइरहेको सन् 2019 को डिसेम्बरतिरको अवधिमा भन्नुपर्छ। त्यतिखेर चीनका राष्ट्रपति म्यानमारको भ्रमणमा गएका थिए र त्यस पछाडि फर्किएर युन्नान प्रान्तमा सन् 2020 भित्रमा गरिबी निवारण गर्ने चीनको जुन लक्ष्य थियो त्यो लक्ष्य चाहिँ सम्झाउनको लागि अथवा त्यो लक्ष्यमा प्रतिबद्ध रहिराख्नका लागि आफ्ना गाउँले जनतासँग चाहिँ साक्षात्कार गर्नको लागि गएका थिए र त्यहीँबाट फर्किँदा नफर्किँदै, त्यहीँबाट बेजिङ फर्किँदा नफर्किँदै यो कोरोना भाइरसको महामारी सुरु भएको थियो। र यो अवस्था, यो कोरोना भाइरस आउनुभन्दा अगाडिको अवस्था कस्तो थियो भने अब व्यापार युद्ध अन्त्य भयो र विश्वमा शान्ति बढ्छ, जबकि चीनका दुई ठुला अर्थतन्त्र अमेरिका र चीन ठुला मुलुक पनि हुन् र जनसङ्ख्याका हिसाबले पनि ठुला मुलुकहरू भए। यिनीहरूको बिचमा राम्रो तालमेल भयो भने विश्वको अर्थतन्त्रमा एउटा सन्तुलन आउँछ भन्ने खालको आशा गरिएको थियो र त्यो आशा गर्दा गर्दै एक्कासी यो कोरोना भाइरसको महामारी फैलेपछि त्यो आशामाथि तुषारापात भयो। तथापि अब यो स्थितिलाई नियन्त्रणमा लिएर फेरि पनि पुरानै लयमा फर्किनुको विकल्प छैन। यो कुरा विश्वका हरेक देशले बुझेको हुनुपर्छ र यतिखेर विशेष गरी जतिखेर यो महामारी फैलियो, एक किसिमको जातीय विभेद पनि देखा परेको थियो। जब कुनै चाइनिजलाई देख्यो, भनौँ न पश्चिमाहरूले अलिकति नकारात्मक तरिकाले टिका टिप्पणी गर्ने र होच्याउने, भनौँ न जातीय विभेदमा चाहिँ बढी जोड दिएको जस्तो देखिएको थियो। सञ्चार माध्यमहरूले पनि त्यसै खालको गरेर टिका टिप्पणी भोग्नु परेको थियो। सामान्यतया अहिले यो पश्चिमाहरू र विशेष गरी अमेरिकी नेताहरूले चाहिँ भन्दै आइरहेका छन्, यसलाई चाहिँ नाम के दिने भन्ने बारेमै एकदमै ठुलो दिमाग खर्चेको जस्तो देखिन्छ कि कोही वुहान भाइरस भन्नुपर्छ भन्छन्, कोही चाहिँ चाइना भाइरस भन्नुपर्छ भन्छन्। यो यसरी चाहिँ कसरी हुन्छ, चीनलाई चाहिँ डोमिनेट गरिराखौँ, चीनमाथि चाहिँ एक किसिमको चाहिँ मानसिक दबाब दिइराखौँ भन्ने खालको मनस्थिति हो कि जस्तो पनि देखिन्छ। खासमा नाम ठुलो कुरा होइन, तर लक्ष्य ठुलो कुरा हो। यो महामारी नियन्त्रण गर्नु र असङ्ख्य मानिसको जीवन बचाउनु सबैभन्दा ठुलो कुरा हो भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्ने हो जस्तो लाग्छ मलाई। चिनियाहरूको प्रतिक्रिया कस्तो हुन्छ भन्दाखेरि हामी विगतमा निकै ठुलो दबाब, निकै ठुलो अपमान सहेर यहाँसम्म आइपुगेका नागरिक हौँ र हामी चाहन्छौँ हाम्रो इतिहास गौरवपूर्ण रहोस् र हाम्रो आगत पनि कसैबाट हेपिनु, अपमानित हुनु नपरोस् भन्ने खालको चाहिँ उनीहरूको एक किसिमको मानसिकता देखिन्छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ जुन चीनले लिँदै आइरहेको छ नि, ठुलो सानोको भेदभाव हुनु हुँदैन अथवा चाहिँ सबै देशप्रति समान व्यवहार हुनुपर्छ भन्ने खालको जुन भनाइ छ, त्यसमा चाहिँ चिनिया जनताको भावना पनि एकीकृत भएको जस्तो लाग्छ। खास गरी यो एकले अर्कालाई होच्याउने हेप्ने हिसाबले चाहिँ जाने हो भने यो मानव जाति बिचमा चाहिँ अहिले आइरहेको यो भीषण महामारी चाहिँ विषयान्तर हुनेछ र समस्या एकातिर हुनेछ, मान्छेको चाहिँ पूर्वाग्रह अर्कोतिर हुनेछ, जसका कारणले हामी कहिले पनि लक्ष्यमा पुग्न सकौँला जस्तो लाग्दैन। त्यस कारणले यो नामभन्दा पनि ठुलो कुरा अहिलेको समयमा काम चाहिँ हो।
हजुर हुन्छ लक्ष्मीजी, एकदमै महत्त्वपूर्ण जानकारी यहाँले गराउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद, समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारीको रूप लिइसकेपछि अहिले विश्व अर्थतन्त्र नै सङ्कटमा जाने हो कि भन्ने सन्दर्भमा चर्चा परिचर्चाहरू भइरहेको छ। यस सन्दर्भमा चीन अब महाशक्ति राष्ट्र हुन्छ त भन्ने जिज्ञासा सहितका प्रश्नहरू पनि यत्रतत्र असरल्ल छन्। यो विषयमा र खास गरी चीनले कोरोना भाइरस नियन्त्रणको लागि गरेको पहल सँगसँगै अमेरिकाले जुन खालको चीनप्रति टिप्पणी गरिरहेको छ त्यो सन्दर्भमा चीनको बुझाइ के छ, चीनका आम नागरिक के भनिरहेका छन् र चीनको मिडियाले के भनिरहेको छ, यो सन्दर्भमा त्यहाँ लामो समयदेखि बस्दै आउनुभएका पत्रकार लक्ष्मी लम्सालसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोला र तपाईँका साथीहरू समक्ष पनि पुर्याइदिनु होला। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। नमस्ते।